सिन्धुलीको दुम्जामा प्रथम जननिर्वाचित प्रधानमन्त्री विपी कोइरालासँगै प्रजातन्त्र तथा गणतन्त्र स्थापनाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको शालिग निर्माणसँगै विपी पार्क निर्माणमा स्थानीयले अग्रसरता देखाएका छन्। विक्रमसम्म 2076 सालदेखि बीपीको पुर्ख्यौली घरको पुनर्निर्माण, पार्क निर्माण र केही शालिग निर्माण लगायतका संरचना निर्माणका काम सुरु भएको भए पनि विरासत बोकेका सबै व्यक्तित्वहरूको शालिग निर्माणमा संघीय सरकारबाट पर्याप्त बजेट विनियोजन नभएपछि हातेमालोको लागि स्थानीय अग्रसर हुन थालेको बताएका छन्। बीपीसँगै देशको नेतृत्व गरेका गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, सुशील कोइराला लगायतका पूर्वज कोइराला र गणेशमान सिंहको समेत शालिग निर्माण गरी शालिग अनावरण र पार्क उद्घाटन गर्नुपर्ने भए पनि शालिग निर्माणमा पर्याप्त बजेट नभएपछि तिनै तहका सरकारबाट बजेटको अपेक्षाका साथ अग्रसरता देखाएको उनीहरूले बताएका छन्।
50 लाखमा हामी पूर्ण कदका 5 शालिग बनाएर यो विपी पार्कलाई एउटा ऐतिहासिक पार्क, बीपीको चाहिँ उहाँले गरेको प्रजातान्त्रिक अभ्यासलाई यहाँ प्रस्तुत गर्नुलाई उहाँको मुहारबिन्द राखेर यहाँका मान्छेलाई रोजगारी दिने र यहाँको ठाउँको पर्यटकीय विकास गर्ने हिसाबबाट यो पार्कको स्थापना गर्न सहयोग गर्ने सम्पूर्ण श्रद्धेय व्यक्तिज्यूहरूलाई मेरो हार्दिक नमन र प्रणाम पनि छ।
प्रजातन्त्र स्थापनाका लागि नेतृत्व प्रदान गरी देशकै प्रथम जननिर्वाचित प्रधानमन्त्री भएका र नेपाली काङ्ग्रेसको समेत संस्थापक रहेका कोइरालाको पुर्ख्यौली थलोलाई पर्यटन प्रवर्धनको रूपमा विकास गर्न भने ढिला भएको सरकारवालाहरूले बताएका छन्। उक्त स्थानमा रहेको कोइरालाको घरलाई पुनर्निर्माणसँगै अन्य ऐतिहासिक संरचना निर्माणले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्ने सम्भावना हुँदाहुँदै पनि निर्माणमा ढिलाइ हुनु उचित नभएको उनीहरूले तर्क गरेका छन्। उनीहरूले 2076 सालबाट निर्माण सुरु भएको उक्त पार्कसहित शालिग र सङ्ग्रहालय निर्माणमा तिनै तहका सरकारले हातेमालो गर्दै छिट्टै निर्माण सम्पन्न गर्नुपर्ने धारणा राखेका छन्।
सब नेपालको जननिर्वाचित प्रथम प्रधानमन्त्री भएको कारणले नै यो पार्कहरू निर्माण, शालिगहरू निर्माण गर्न लागिरहेको यो पार्कले जनाउँछ र त्यस कारणले गर्दा यो चाहिँ अलिक चाँडो रहनुपर्ने थियो र केही पश्चात ढिलो रहेको छ र यो बिस्तारा बन्दै गएको छ र यो अलिक प्रभावकारी तरिकाले र यो चाँडै निर्माण भएर यहाँ सबै यहाँ आउनेहरूले कोइराला परिवारको र नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्रीहरू र यहाँ विभिन्न शालिगहरूलाई अवलोकन गर्न र सबैले यो सहज तरिकाले र यो पार्क चाँडै नै निर्माण रहिसकेपछि सबैले सरल तरिकाले यो निर्माण भइसकेपछि अनुगमन र अनुगमन यहाँ आएर यो बारेमा कोइराला परिवारको बारेमा बुझ्न पाउने अपेक्षा हामी चाँडै राख्छौँ र यो निर्माण कार्य पनि चाँडै सम्पन्न रहनको लागि सबै क्षेत्रका जिम्मेवार व्यक्तिहरूप्रति हामी आग्रह गर्न चाहन्छौँ।
यता स्थानीय जनप्रतिनिधिले भने स्थानीय सरकार त्यस स्थानमा पार्क र शालिग निर्माणसँगै अन्य आवश्यक संरचना निर्माणका लागि परेको जनाएका छन्। त्यस स्थानलाई पर्यटन प्रवर्धनको रूपमा विकास गर्न सम्बन्धित ओडा, छिमेकी ओडा र सिङ्गो पालिका नै जुटिरहेको उनीहरूले दावी गरेका छन्।
कोइराला विरासतको यो ऐतिहासिक, जसको जननिर्वाचित प्रधानमन्त्री विशेष प्रसाद कोइरालाको जन्मथलो यो निकै नै सुन्दर र रमणीय छ। यो पर्यटकीय हिसाबले पनि यो दुम्जाको माटोलाई चिनाउन सक्यो भने यो देशको देश विदेशमा अन्तर्राष्ट्रियसम्म यो फैलाउन सकिन्छ। त्यसो भएकाले यो हाम्रो सुनकोशी गाउँपालिकाका परिवार, वडा परिवारदेखि सबै आदरणीय व्यक्तिहरू यो क्षेत्रलाई बनाउनको लागि अग्रसर भएर लागिराख्नु भएको छ। म 2 नम्बर वडाको भए तापनि, मेरो अब वडा चाहिँ 2 नम्बरमा भए तापनि यसमा चाहिँ मेरो साथसम्म मेरो आफ्नै यो क्षेत्रलाई चाहिँ मेरो सक्दो सहयोग मैले गर्नुपर्ने भूमिका सधैँभरि यो व्यापारको निर्माणको लागि जहिले पनि रहनेछ।
नेपाली राजनीतिमा मात्र नभएर साहित्यमा समेत उल्लेखनीय योगदान पुर्याएका कोइरालाको पुर्ख्यौली थलोको विकास गर्न सके स्थानीय स्तरमा रोजगारीको सिर्जनासँगै उल्लेखनीय पर्यटक भित्र्याउन सकिने धेरैको बुझाइ छ। त्यसैले तिनै तहका सरकारले हातेमालो गर्दै छिटोभन्दा छिटो उक्त संरचनाको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनुपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।